साथीहरू, अब हामीले चाहिँ खाना खान गइरहेको छ हैन। अब
म चाहिँ मान्छेको मासु चोर्ने बानी छन् हैन, त्यही भएर म टक्क यसरी चोरेर हैन साथीहरू।
म आफैले बनाएको दामी।
साथीहरू, अब साग चाहिँ पाकिसक्यो हैन। अब बस्नु होला तपाईहरु पनि हैन। यसो भिडियो उतादेखि लिएर भगवानदेखि लिएर बुद्ध भगवानदेखि लिएर
अघि चाहिँ यहाँनिर यो मान्छेले चाहिँ हैन यहाँनिर अघि सिठी नगएको थिएँ हैन, मैले झोसेर बनाएको छु, अहिले सिठी लाग्ने छ। अब
Hello, welcome back to my YouTube channel. साथीहरू, मैले चाहिँ नयाँ युट्युब च्यानल खोलेको छु। हाम्रो फ्यामिली भ्लगमा चाहिँ स्काई not com YouTube च्यानलमा चाहिँ तपाईहरु जोडिनु भएकोमा धेरै धेरै धन्यवाद र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब हामी भ्लग सुरु गर्न गइरहेको छु, कसरी खाना बनाउने र कसरी खाने भन्ने बारेमा। यदि केही गुनासो छ, यताउता हाम्रो गल्ती छ भने चाहिँ तपाईहरुले हामीलाई कमेन्ट मार्फत भन्नुहोला, यस्तो भयो उस्तो भयो, तर नराम्रो कमेन्ट नगरिदिनु होला। साथीहरू, सबै नेपाली हौँ, हामी सबै नेपाली हौँ होइन। हामी पनि त्यति युट्युब चलाउन आउँदैन, भर्खरै सुरुवात गर्न गएको छु। सल्लाह सुझाव दिनु होला। हस् त, धन्यवाद। अब हामी भिडियो सुरु गर्न गइरहेको छु। साथीहरू, अब हामीले पहिलोचोटि हामी यहाँनिर सागलाई देखाउन गइरहेको छु होइन। हामीले यहाँ चाहिँ खाना तयार गरिसकेका छन्। यहाँनिर टक्क खाना पनि अब पाक्न लागिसक्यो साथीहरू। अघि चाहिँ यहाँनिर उयो मान्छेले चाहिँ होइन यहाँनिर अघि सिठी नगएको थिएँ होइन, मैले झोसेर बनाएको छु, अहिले सिठी लाग्ने छ। अब चाहिँ डेन्जर हुँदैन होइन, डेन्जरबाट बचियो। अब अनुष्काले चाहिँ यहाँनिर हेर्नुहोस् साथीहरू, टक्क टमाटर प्याज काटेको छ। अब हामीले चाहिँ यहाँ 100 रुपियाँको मासु ल्याएको छन् साथीहरू। यहाँ हेर्नुहोस्, 100 रुपियाँको मासु ल्याएको छन्, धनियाँ ल्याएको छन् 10 रुपियाँको। काठमाडौँमा के गर्नु साथीहरू, यस्तै छन्, गाह्रो छन्। यति धनियाँलाई 10 रुपियाँ तिर्नुपर्छ, यति मासुलाई 100 रुपियाँ तिर्नुपर्छ। गाउँमा भए त साथीहरू लोत खान पाउँथ्यो, के गर्नु, जिन्दगी खत्तम छ। यहाँनिर छन् ऊ चाहिँ हेर्नुहोस् साथीहरू, उसले चाहिँ खालि मलाई किचकिच गर्छन् साथीहरू। एक नम्बरमा तपाईँलाई भन्नुपर्ने के हो भने खालि काम गर काम गर काम गर भन्छन् साथीहरू। मैले चाहिँ युट्युब भिडियो बनाऊ, युट्युब भिडियो बनाऊ, युट्युब भिडियो बनाऊ भन्छु साथीहरू, उनीहरूले चाहिँ मान्दैनन्। अब साथीहरू तपाईँहरूले चाहिँ मलाई सहयोग गरेर चाहिँ सब्सक्राइब गरेर सबैको सामु पुर्याइदिएर सेयर गरेर होइन, सक्दो सहयोग गरेर चाहिँ हाम्रो युट्युब च्यानललाई राम्रो बनाइदिएर चाहिँ मैले पैसा कमाउने गराइदिनुहोस् साथीहरू। युट्युबबाट पैसा आउँछ भन्दा मान्दैनन् साथीहरू, जहिले मलाई गाली गर्छन् साथीहरू। यो गालीबाट मलाई बचाउनुहोस् र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् सबैले, अनि सक्दो सहयोग गरिदिनु होला, युट्युबलाई सेयर गरिदिने यताउता गरिदिनु होला। धन्यवाद भन्न चाहन्छु यसको लागि, यति गरिदिनु भएकोमा। अब हामी यहाँ साग टक्क देखाउन गइरहेको छु। अब हामी चाहिँ कराई तताउन गइरहेको छु मासु पकाउनको लागि चाहिँ। हाम्रो यहाँ साथीहरू कालो कराई छन् होइन, एउटा सेतो छन्। ओ यो कालो कराई निकाल्दा ल साथीहरू। अब हामीले यहाँ कालो कराई पनि निकालिसक्यो होइन। हामी चाहिँ गरिब मान्छे भएको भएले यहाँनिर यस्तो ग्यास बाल्न पनि थोत्रे थोत्रे लाइटर थियो होइन, त्यो थोत्रे लाइटर यहाँ छ साथीहरू। यसरी ट्याक ट्याक, यो पनि बल्दैन, कहिलेकाहीँ बल्छन् साथीहरू। ट्याक ट्याक ट्याक, यस्तो छन् साथीहरू। अब हामी यसलाई ग्यास बाल्न गइरहेको छ होइन, यस्तो कालो छन् है, तर हामी सफा चाहिँ सफाइ गर्छौँ, फोहोरी होइन साथीहरू। हाम्रो सफा छन् होइन, तर यो हाम्रो पुरानो भएर चाहिँ कालो देखा हो होइन। कति सफा गरी खाएको छन् होइन, हामी त्यस्तो फोहोर छैन। अब साथीहरू हामी सफा कि फोहोर भन्ने कुरा देखाउन गइरहेको छु। एउटै रुममा चाहिँ साथीहरू दुईवटा बेड छन्, यता कति सफा छन् हेर्नुहोस्। आहा, स्वर्ग जस्तो यहाँ हेर्नु, भगवान पनि छन् हाम्रो होइन साथीहरू। यता पनि भगवान छन् अनि यता पनि भगवान छन्, हाम्रो नेपालमा जन्मेको बुद्ध भगवान सबभन्दा होइन गाइजहरू। अनि यता टक्क सरसफाइ गर्ने रुम छन् होइन। यता केटी छोरी मान्छेहरूको त यहाँ पालिस सालिस लाउने हुन्छन् होइन, त्यही भएर यताउता यहाँ छन्। गाजल मेकअप गर्नेहरू पनि छन्, भगवान पनि त्यहीँ छन् होइन साथीहरू। यहाँ थोत्रे दराज छन्। अनि यहाँ चाहिँ त्यो उही मान्छेले बनाएको होइन, यो अलाछिन हो कि लच्छिन होइन, केटी मान्छे लच्छिन हुन्छ भन्छन्, तर अलाछिन भने मैले, किनभने मलाई खालि किचकिच गर्छन्। यो पनि त्यही अलाछिन मान्छेले बनाएको होइन, अनुष्का भन्नेले बनाएको, खतरा बनाएको छन् साथीहरू। उसको चाहिँ एउटा दिमाग चाहिँ छन्, तैपनि उसले गरेर खान सक्दैन जस्तो लाग्यो। त्यही भएर साथीहरू मैले चाहिँ युट्युब च्यानल सुरु गरेको छु, सबैले सपोर्ट गरिदिनु होला, सकेको सपोर्ट होइन। अब साथीहरू हेर्नुहोस्, त्यहाँ पनि उसले बनाएर राखेका छन् होइन, मेरो पुरानो फोटोहरू पनि छन्। अब हाम्रो बेडरुम यस्तो छन् हेर्नुहोस् गाइज, यति सानो रुममा होइन, बत्ताबुङ्गा भएको छन्।
हामी धनी मान्छे चाहिँ होइन साथीहरू। यो चाहिँ मेरो मोबाइलको कभर साथीहरू, मोबाइल कभर लगाएर चाहिँ भिडियो गर्दा अलिक राम्रो आउँदैन होइन, त्यति राम्रो क्लियर त आएको छैन साथीहरू। तपाईँहरूले त्यो 108 एमपीमा लगाएर चाहिँ युट्युबमा हेर्नु होला। थोत्रे मोबाइल पनि छ नि होइन साथीहरू, हेर्नुहोस् यहाँ आइफोन जस्तो देखिन्छ साथीहरू, तर क्यामेरा चाहिँ यहाँ एउटा छन् साथी, इतुरो यहाँ तल चाहिँ छैन क्यामेरा, यहाँ फिङ्गर पनि यहाँ छ, तर मोबाइल चाहिँ चलेकै छ साथीहरू। यो थोत्रे मोबाइल होइन। अब हाम्रो तपाईँहरूलाई देखाउन गइरहेको छु फ्यान साथीहरू। हामीलाई नम्बर वानमा अब गर्मी महिना छन् साथीहरू, देखाउनु पर्ने यो फ्यान हो होइन। यो फ्यान इम्पोर्टेन्ट हुन्छन्, तर हाम्रो यो यहाँनिर यसरी साथीहरू ट्याक्क गर्मी त यी चल्छन्। अनि साथीहरू यो 1 नम्बर होइन, यो 2 3 नम्बरसम्म छन् साथीहरू, यो चल्छन्। यी अहिले चाहिँ यो मैले मारेको छ साथीहरू। अब तपाईँहरूलाई देखाउनु गइरहेको छु। अहिले चाहिँ तेल हालिसकेको छ साथीहरू यहाँ, इस तेल हालिसकेको छ। के गर्नु, गरिब छ साथीहरू, हाम्रो क्यामेरा राम्रो छैन होइन। तपाईँहरूलाई मन पराए हेरिदिनु होला, मन नपराए नहेरिदिनु होला। के गर्नु, सबै मान्छे एउटै हुँदैनन्। अब यदि तपाईँहरूलाई मनपर्छ भने हेरिदिनु होला। यो चाहिँ ममिते भन्ने होइन केटी मान्छे। अनि साथीहरू यो चाहिँ धनियाँ साथीहरू। अब साथीहरूलाई देखाउनु पर्ने मेरो के छ भने साथीहरूलाई यो चाहिँ हाम्रो पानी खाने भाँडा होइन साथीहरू, यो चाहिँ पानी खाने भाँडा। अनि साथीहरू यो पनि पानी खाने भाँडा। साथीहरू पख्नुहोस्, म पानी खान्छु है। साथीहरू अब अनुष्काले चाहिँ ममितेले चाहिँ टक्क त्यहाँनिर तरकारी बनाउन गइरहेको छ। तपाईँहरूलाई म बिचबिचमा कट गरेर देखाउने छु होइन साथीहरू। अब यहाँनिर हामीले मसला पनि हालिसकेका छन् होइन। यहाँ हेर्नुहोस्, एकदम राम्रो मान्छे, तर मन चाहिँ नराम्रो छ होइन। लास्टै मलाई कराउँछन् साथीहरू, तपाईँहरूलाई पनि कराउँछ कि तपाईँहरूको बुढीले अब मलाई पनि मलाई जस्तै भन्नुहोला, कमेन्ट गर्नुहोला। अब म यहाँनिर देखाउन गइरहेको छु कसरी पकाउँछ होइन। तर मान्छे चाहिँ त्यति राम्रो छैन, तर पकाएको चाहिँ मिठो लाग्छ, त्यही भएर मैले बिहे गरेँ अब साथीहरू। यसको लागि पनि कमेन्ट गर्नुहोला। र अब हाम्रो यहाँ टक्क तयार भइसकेको छन् साथीहरू। अब यहाँ मासुको बास्ना आउनु मात्रै बाँकी छन् है साथीहरू। मजाले हेरिदिनु होला, भिडियो लामो भए पनि होइन। यदि तपाईँहरूलाई भिडियो हेर्न मन छ भने मजाले हेरिदिनु होला, तर नराम्रो कमेन्ट नगरिदिनु होला। मलाई चाहिँ अलिकता चित्त दुख्छन् साथीहरू, के गर्नु साथीहरू, यस्तै छन्। अब हाम्रो नेपालमा यस्तै छन् साथीहरू, मान्छेको जस्तो राम्रो सफा ठाउँ छैनन् यी, हाम्रो यस्तै छन् रुम, यस्तै एउटै कोठामा अब खाना लाउन बस्नदेखि सुत्नसम्मै ठाउँ हुन्छन् होइन। त्यस्तो राम्रो चाहिँ हुँदैनन्, सानो रुम छन् यी यस्तोहरू। अब कुचोदेखि लिएर अब लुगा फाटादेखि लिएर देउतादेखि लिएर भगवान्देखि लिएर बुद्ध भगवान्देखि लिएर मेकअपको सामानदेखि लिएर कुर्सीदेखि लिएर बेडदेखि लिएर डोरम्याटदेखि लिएर छातादेखि लिएर साथीहरू टक्क यो पानी राख्ने भाँडादेखि लिएर साबुनदेखि लिएर बाल्टिनदेखि लिएर साथीहरू, प्याज के अरे लसुनदेखि लिएर साथीहरू, बाटा गडाम गुडुमदेखि लिएर साथीहरू, यो सिलौटादेखि लिएर साथीहरू साग पकाइरहेको छ साथीहरू यहाँनिर अहिले। अनि यहाँ पनि पुरानो साग पनि छन् साथीहरू। अनि हामीले कहाँ पुगेको थियो कुरा, हाम्रो कुरा सिलौटामा पुगेको थियो भने गाइज। अब सिलौटादेखि लिएर गाइजहरू अब हाम्रो टमाटर पनि छन्, नभएको केही पनि छैनन्, टोपी पनि छन् गाइज। अब ब्रस गर्ने ब्रस पनि छन्, छाता पानी आउँदा छाता पनि छन् सर। हेर्दा हाम्रो रुम छ साथीहरू, सानो छन् होइन, तैपनि हाम्रो केहीको कमी छैन साथीहरू। हेर्नुहोस् साथीहरू, यहाँनिर मोबाइल चार्ज गर्ने ठाउँ पनि छन् साथीहरू। अब हाम्रो छैन चाहिँ के साथीहरू, हामीसँग कला छैनन् साथीहरू। त्यही भएर हामी कला देखाउन गइरहेको छौँ साथीहरू। आजदेखि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र कमेन्ट गरिदिनु होला र सबै साथीहरूको सामु पुऱ्याइदिनु होला, सेयर गरिदिनु होला। हामी पनि यस्तै इन्टरटेनमेन्ट भिडियोहरू लिएर उपस्थित हुनेछौँ। अब त्यसको लागि हेर्नै पर्ने मान्छे यहाँ छ साथीहरू।
मान्छे त राम्रै देखिन्छन् साथीहरू, तर तरकारी कस्तो बनाइन्छन् हेर्दै गर्नु होला हैन। साथीहरू यहाँनिर हेर्नुहोस्, नाच्दै खुट्टा हल्लाउँदै टक्क बनाइरहेछन् हैन तरकारी चाहिँ, खुसी हुँदै साग र मासु खानु पाएँ भनेर हैन। मान्छे चाहिँ खुसी भएको छन् साथीहरू। सबैजना तपाईँहरूको पनि घरमा झैझगडा हुन्छ भने खुसी भएर बस्नु होला, कहिले झैझगडा नगर्नु होला। एउटा सानो गल्तीले गरेर ठुलो काम पनि हुन सक्छन् हैन साथीहरू। यस्तै गरी रमाइलो गरेर टक्क बस्नु होला तपाईँहरू पनि हैन। यसो भिडियो बनाउने हैन, युट्युबतिर हाल्ने, फेसबुकतिर हाल्ने, नराम्रो भिडियो नबनाउने हैन। त्यो मान्छेको जस्तो दुनियाँ थरी यताउता बोलेर भन्दा आफ्नै घरमा के छन् कस्तो छन् त्यसको अवस्थालाई राम्रो भिडियो बनाएर पोस्ट गर्नुहोला, राम्रै हुनेछ साथीहरू। हेर्नुहोस् साथीहरू, लगभग लगभग हाम्रो साग पनि पाकिसकेका छन्, खतरा भएको छन् साथीहरू। साथीहरू अब हामीले फेरि यहाँ मासुको लागि टक्क हैन तयार भइसकेका छन्। अब मासु त्यहाँ चम्मा हाल्ने छन् हेर्नु है दाइ साथीहरू। ओ साथीहरू अब हामीले चाहिँ टक्क भैँसको मासु ल्याएको छन् हैन, भैँसको मासुलाई टक्क लगाएर फ्राई हान्ने छन् हेर्नुहोस् है। यहाँ हेर्नुहोस् मान्छे हेर्नुहोस्, अनि यहाँ मासु हेर्नुहोस्, वा खतरा भइरहेको छ साथीहरूलाई। यति मासु त तिनजनाले कति खाने साथीहरू, लोभ छैन। हेर्नुहोस् ग्यासै ठुलो गरेको छन् त, पैसाको लोभ छैन साथीहरू उसलाई, पैसा कसरी कमाउनु पर्छ थाहा छैन। आया साथीहरू, अब मम्मी त्यसले टक्क लगाएर मासु फ्राई हान्दैछन् साथीहरू। यो मासु अब मजाले खानुपर्छ साथीहरू। साथीहरू यसको लागि अब तपाईँहरूले भिडियो हेर्दै गर्ने बेलामा तपाईँहरूको सन्चो बिसन्चो के छन् तपाईँहरूलाई पनि हैन अब कमेन्ट गर्नुहोला। सन्चै हुनुहुन्छ कि हुनुहुन्न, कुन ठाउँबाट हुनुहुन्छ कमेन्ट गर्नुहोस्। तपाईँहरूलाई पनि सन्चो बिसन्चो आरामै हुनुहोस् भन्ने चाहन्छु। मैले तपाईँहरूलाई लागि सक्ने सहयोग भनेको त्यही हो, तपाईँहरूको लागि राम्रो होस्, राम्रै भइरहोस्, मेरो भिडियो जहिले हेरिरहोस्, तपाईँहरूलाई मन परिरहोस्। अनि मेरो भिडियोमा यदि राम्रो कुरा केही छ भने तपाईँहरूले सिकोस्। अनि तपाईँहरूले अब हाम्रो भिडियोमा राम्रो छैन भने तपाईँहरूले कमेन्ट गरेर मैले त्यसको लागि मैले पनि सिकोस्, मैले पनि जानोस् हैन साथीहरू। दाजुभाइ दिदीबहिनीहरू विदेशमा रहनुभएका, नेपालमा रहनुभएका, संसार मुलुकमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा हजुरआमा सबैजनालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मेरो भिडियो हेरिरहनु भएको छ भने तपाईँहरूको आयु पनि 100 वर्ष छ भने 150 वर्षसम्म रहिरहोस् भन्न चाहन्छु र दुःख छ भने खुसी भएर बाँचिरहोस् भन्न चाहन्छु। अब साथीहरू अब उसले चाहिँ मरमसला पिनिरहेछन् गाउँमा जस्तो हैन, यस्तै गरी पिनेको चाहिँ अलिक स्वाद आउँछन् साथीहरू। यदि तपाईँहरूलाई पनि यस्तो ढुङ्गा ल्याएर पिन्नु होला, हाम्रो यहाँ भूकम्प आए जस्तो हुन्छ नि, यस्तरी नुन खुर्सानी पिन्नु होला। यता कुकर कुक्टुङ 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 हल्लिन्छन् साथीहरू। के भयो यस्तो, म त अचम्म लागिरहेछन्। हेर्नुहोस् साथीहरू, मैले दह्रो भिडियो बनाएको छु साथीहरू। भिडियोमा के पुगेन यसो सल्लाह सुझाव दिनु होला साथीहरू, कमेन्ट गर्नु होला, कमेन्ट गर्न नबिर्सिनु होला। यदि तपाईँहरूको पनि मनमा दया माया छ भने सक्दो सपोर्ट गर्नुहोला भन्न चाहन्छु। यदि तपाईँहरूको केही पनि खेरो जाँदैन, अलिकता सब्सक्राइब गर्दैमा अनि युट्युब च्यानललाई सब्सक्राइब गर्दैमा अनि लाइक गर्दैमा सेयर गर्दैमा तपाईँहरूको केही पनि बिग्रिँदैन, एक सेकेन्डको टाइम मात्र जानेछ। त्यो इन्डियन च्यानलहरू कुनै च्यानलहरूलाई सब्सक्राइब गरेको बसेको भन्दा होइन, हाम्रै नेपालीहरूलाई यताउता सपोर्ट गऱ्यो भने, एकले अर्कालाई सपोर्ट गरे पो नेपाल बन्छ भने जस्तै एकले अर्कालाई सपोर्ट गरौँ। अब म अन्तिममा तपाईँहरूलाई कस्तो भएछ यो देखाउन गइरहेको छु। ओरे बाफ्रे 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 साथीहरू, यो त कसले खाने हो साथीहरू? आमामामामामामामा सुलिट भाषण। ल साथीहरू, नुन खोर्सानी पनि तयार भयो। ल साथीहरू, अब यहाँनिर हामीलाई चाहिँ भात पस्किसकेका छन् खानको लागि होइन। अचार हाल्यौँ, अब टक्क अब अचार हालेपछि मासु हाल्छन्, हेर्नुहोस् है। मासु पनि हालिसक्यो। ओहो, अब यो मासु चाहिँ मलाई साथीहरू, ओहो आधा त त त त त पिरो पिरो त त त त त पिरो रे फेरि। साथीहरू, अब म चाहिँ भात खान गइरहेको छु होइन। ओहो, कस्तो मिठो मासु हेर्नुहोस् साथीहरू। ओहो साथीहरू, अब हामीले चाहिँ खाना खान गइरहेको छ होइन। अब उसले ममतेले पनि खान लाग्यो। ऊ कस्तो गरिरहेछन् त्यहाँ, कमेडी गरिरहेछन् होइन। अब टक्क हाम्रो यहाँ खाना तयार भइसक्यो। तर म चाहिँ अलिकति अगाडि नै खान्छु होइन। म चाहिँ मान्छेको मासु चोर्ने बानी छन् होइन, त्यही भएर म टक्क यसरी चोरेर होइन साथीहरू, यो चाहिँ देखाएको यो रोल मात्रै होइन साथीहरू, तपाईँलाई म देखाउन चाहन्छु होइन साथीहरू। तर होइन मान्छेको नखाउँ होइन, उसको उसलाई नै दिउँ साथीहरू। अब उसको उसलाई नै दिइसकेँ मैले। अब खोर्सानी छन् साथीहरू यहाँ, टक्क मासु यहाँ छन् होइन। अब टक्क खाने छन् साथीहरू। ल हो, कस्तो छ होला भनिदिनुहोस्, कस्तो छ खाना दर्शक बिनहरूलाई?
दामी। म आफैले बनाएको दामी।
अनि आफूले आफूले बनाएको मिठो। ल साथीहरू, अब मैले पनि खाना थाल्यो, हेर्नुहोस् होइन। म चाहिँ पहिला मासु खान्छु साथीहरू। मिठो। खोर्सानी साथीहरू। ल साथीहरू, अब तपाईँहरू पनि खाना खानु होला, सुत्नु होला होइन। म चाहिँ खाना खाइसक्यो। तपाईँहरूले कति बेला भिडियो हेर्नु भएको छ होइन। हाम्रो चाहिँ अब खाना खान्छौँ। सबैजनालाई धन्यवाद। यति भन्दै भिडियोलाई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सेयर गर्नु होला भन्दै भिडियो यहीँ इन्ड गर्न चाहन्छु।
यहीँ इन्ड गर्न चाहन्छु।
मैले चाहिँ सिकाइरहेछन् मलाई होइन, मलाई त्यति आउँदैन बोल्न। धन्यवाद साथीहरू, यतिका समयसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार। भिडियोलाई भन साथीहरूलाई नमस्ते भन।
नमस्ते।
साथीहरू, भिडियो चाहिँ सकेको छ होइन। तपाईँहरूलाई अब हामी यदि मेरो भिडियो मनपर्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन पर्दैन भने नराम्रो कमेन्ट नगरिदिनु होला, बरु नहेरिदिनुहोस्, यति भन्न चाहन्छु। जति सपोर्ट गर्यो उति राम्रो हुन्छन् मलाई। हामीलाई त्यति बोल्न नि आउँदैन होइन, सुरुवात छन् हाम्रो युट्युब च्यानल चाहिँ, त्यही भएर त्यति बोल्न आउँदैनन्। अरू जस्तो ठुल्ठुलो युट्युबरहरू जस्तो होइन होइन। हामीले पनि देखेको थिएँ अनलाइनतिर युट्युबबाट पैसा आउँछ भन्ने कुरा, त्यही भएर हामीले पनि अब काम गरौँ भने होइन साथीहरू, मान्छेहरूले काम गरे पनि पैसा दिँदैनन्, नेपालमा यस्तै छन्। त्यही भएर हामीले चाहिँ युट्युबबाट कमायो भने चाहिँ न पैसा कमाउँछ कि भन्ने आशा छ होइन, हामीलाई फिक्स चाहिँ थाहा छैन। अब हामी पनि यहाँबाट कमायो भने त अब लुटलुट पैसा झर्छ भनेका छन् होइन, तर थाहा छैन हामीलाई यो भ्रम हो कि के हो। यसको लागि पनि यो कमेन्ट गरिदिनु होला होइन साथीहरू।